के छ मेरो गोप्य दाजुभाइ दिदीबहिनीहरू, welcome back. नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोस अनि नयाँ जागरको साथमा आज तपाईँहरूको नाके भाइ कहाँ जाँदैछ त भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ आज चाहिँ छ असार 15 अनि हामी चाहिँ रोपाइँ गर्न जाँदैछौँ। एनआइसिएको टिम कहाँ छ त आजको हाम्रो भेन्यू भन्नुहुन्छ भने आजको हाम्रो भेन्यू चाहिँ नवीन भाइको घरमा। अब असार 15 गर्नै पर्यो यसो। Okay, then now don't forget to like, comment, share, subscribe my YouTube channel. अब हेरौँ है त अगाडि के के हुन्छ, कसो कसो रमाइलो हुन्छ।
अब चाहिँ हामी लाग्दैछौँ हाम्रो आजको भेन्यूतर्फ। पानी आएको छ रातभरि, मौसम एकदम चिसो छ। एनिवे जे होस् आज रमाइलो हुनेवाला छ। हामी चाहिँ भर्खर अब अरू हाम्रो एनआइसिएको टिम मेम्बरहरूलाई लिएर जाँदैछौँ। पछाडि आउँदै हुनुहुन्छ उहाँहरू। म चाहिँ यसो अलिकति हिरो जस्तो बनेर अगाडि ढुङटाण्यौँ हिसाबमा अगाडि बढ्दैछु। आजको मौसम यस्तो छ। हामी चाहिँ हाम्रो भेन्यूमा पुग्न लाग्यौँ। अब भेन्यू पुगेर भएन, खेत पुग्नै पर्यो। खेत पुगेर चाहिँ हामी रोपाइँ गर्छौँ, रमाइलो गर्छौँ। पानी पनि आएको छैन। ए पानी आएको छ, सरी, हाड बिनाको जिब्रो लटपट छ। पानी आएको छ, मौसम शीतल छ, घाम लागेको छैन। यत्तिको मौसम भएपछि हामीलाई काम गर्न चाहिँ धेरै नै सहज अनि सरल हुन्छ। आजको हाम्रो ठ्याक्कै कार्यक्रम आयोजना गर्ने स्थल चाहिँ यहाँ अगाडि छ। लोकेसन चाहिँ कहाँ हो भन्नुहुन्छ भने आज चाहिँ नवीन भाइको खेत हामीले सेलेक्ट गरेको आजको खेत। हामी अब अगाडि बढ्छौँ। यहाँबाट जाँदा ठिक हुन्छ। आज मौसम एकदम सही छ, च्यालेन्जिङ छ, रमाइलो गर्नुपर्छ एक बार आजुनीमा। हामी चाहिँ अहिले हाम्रो भेन्यूमा आइसक्यौँ। आजको हाम्रो नाच प्रोग्राम हुने लोकेसनमा आइसक्यौँ। अगाडि भर्खर जोतिँदैछ। अनि आज चाहिँ किन ट्र्याक्टर लगाएको भन्दाखेरि गोरु लगाउनु हुँदैन अरे क्या आज चाहिँ भन्ने धारणा रहेछ। यो ठाउँमा हो कि अन्त पनि यो चाहिँ कमेन्ट गरिदिनु है, मैले पनि नबुझेको कुरा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। हामी चाहिँ ठाउँ रेडी गर्दैछौँ। आज हामी बहुत रमाइलो गर्नेवाला छौँ। रमाइलो गरौँला, रमाइलो गरौँला, इन्जोय गरौँला। अब म चाहिँ के गर्छु त भन्दाखेरि हिलोमा छिर्दैछु है। हिलोमा छिरेर हामी के गर्छौँ, बिस्तारै रमाइलो गर्नेवाला छौँ। ल आजको हाम्रो बिउ काट्ने काम चाहिँ अब सुरु हुँदैछ। हाम्रो उहाँहरूले चाहिँ बिउ काट्ने काम सुरु गर्दै हुनुहुन्छ। दामिज भर्खर आउँदैछ आज। मिडिया भएन, यो मिडिया हुँदै भएन हाम्रो। धन्न भ्लगर भएर मसँग अहिलेसम्मको क्लिपहरू चाहिँ छ। हाम्रो चाहिँ काम सुरु भइसक्यो चट्ट। म चाहिँ अघि हिलोमा पसेको, गति यस्तो छ है।
मल हाले अघि?
मल हालेको छैन, मल हालौँ यार यसमा।
अलिअलि मल चाहिँ हालौँ न। यो के छ?
अरू गरेर बनाउनै बाँकी छ। पानी आउँदैछ पाइपमा।
गोबर मल त अब सकिँदैन।
पानीको त लास्टै बिजोग छ, लास्टै गाह्रो भयो।
घरको एफआइएम हाले हो?
तिन चार डोका, चार पाँच डोका कमै छ। चार पाँच डोका कति हालेको छ? तिन चार डोका होला। अनि
हाम्रो गोरो चाहिँ यसरी तयार हुँदैछ।
रेडी भयो है, यो पनि रेडी भयो।
के छ हौ मेघराज दाइ? यता एक लुक यत्तिको चाहिँ चाहियो। हाम्रो धानको बिउ आउँदैछ।
एसआरआई विधिमा चाहिँ एकदम एकदम इम्पोर्टेन्ट हुन्छ यो कोनोविडर। तपाईँहरूले चिन्नुभयो होला।
के हो नाम फेरि एकचोटि भनिदिनु?
कोनो विडर।
कोनो विडर। ल,
कोनो विडर जसमा चाहिँ धानको बोटको बिचबाट चाहिँ यो घाँसहरू निकाल्नलाई चाहिँ प्रयोग गरिन्छ। एकदम यसरी प्रविधिमा चाहिँ यो नभई नहुने चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो है। आज हामी कार्यक्रम चाहिँ सुरु अब गर्न गइरहेका छौँ। अब मान्छेहरूलाई चाहिँ नवीन भाइ बोलाउँदैछन्।
दाजुभाइहरू, आजको धान रोपाइ चाहिँ यस्तै हुँदैछ, भर्खर सुरु हुँदैछ। अब हेरौँ कति रोपिन्छ, कति खेलिन्छ हिलो, कस्तो भइन्छ गति। भरे चिन्न नसक्नुहुन्छ मान्छे यही हो, तपाईँहरूको भ्लगर भाइ यही हो। भरे छुट्याउनु होला कस्तो हुन्छु। आज भर छैन, आज यिनीहरू सबैले आज दह्रो हिलो खानेवाला छन्।
लाइक दुई भन्दा जुदाउने केही।
ल ल ल,
हेरौँला।
देवी प्रपन्नाथ हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाय विश्ववे तमेश्वरी देवी चराचरस्य। हामीले चाहिँ टिका लगाइयो। अब चाहिँ हामी के गर्छौँ, फेरि हिलो खेल्न छिर्दैछौँ। अब धान रोप्नेवाला छौँ। केटाहरू टिका लगाएर खुसी भएका छन्, मक्ख परिरहेछन्।
ए ढकन
न्यूनीकरण गर्न सक्छौँ भन्दाखेरि छेउछाउमा रहेका ठाउँहरूमा, आफ्ना घर छेउछाउमा रहेका ठाउँहरूमा बोट बिरुवाहरू रोपेर, खाली क्षेत्रमा बोट बिरुवा रोपेर न्यूनीकरण गर्न सक्छौँ। साथै हाम्रा वरिपरि रहेका फोहोर मैलाहरू कुहिने नकुहिनेलाई उचित रूपमा व्यवस्थापन
उत्पादन गर्नुपर्ने हो, त्यो ओखल्दै त काम भएन। त्यही भएर चाहिँ यसले चाहिँ नफेलिने गरी घाँस मात्रै ओखलिने गरी बिचबिचबाट चाहिँ हामी धानलाई गोड्ने
है। अब चाहिँ हामी धान रोपाइ कार्यक्रम सुरु गर्दैछौँ। सबैजनाले दुई चारवटा बनाइरहेको थियो।
ल सबैजना आउँछ सबैले ब्याट समातेर चाहिँ अलि नचुटेको बिउहरू चाहिँ रोपौँला है।
अब चाहिँ हामी सत्तसँगले
सकेसम्म त्यो जराहरू चुटेको रोप्यौँ भने हामी रोप्ने र नरोप्ने एउटै हुन्छ।
अब हामी यता सुरु गर्दै गर्छौँ, अब बन्दै बन्दै गर्छ। अब रमाइलो गर्दै धान रोप्नेवाला छौँ हामी।
सकेसम्म लाइन।
ए
अरे विजयलाई त बोलाउन बिर्सेछ त।
आउँछन् आउँछन् आउँछन्। यहाँ क्यामेराम्यान यहाँ छ, आइफोनको जस्तो क्वालिटी भएको, आइफोनको क्वालिटी भएको यहाँ छ।
ओए ओए नवीन,
ल
ओए नवीन, विजयलाई भने नि
धान रोप्न सुरु भइसक्यो,
मेरो भएको छ कि नै?
सबैको भएको छ।
टाढा रोप्नु पर्ने हो खासमा हाम्रो सिस्टम अनुसार, तर हाम्रो अनुसार चाहिँ अलिकति फरक पर्न गरे
यहाँ त यो पनि पातलो भयो। यो पनि कति धेरै पातलो भएको छ।
हाम्रो प्रविधि अनुसार चाहिँ यो हुँदै भएन भने त, तर पनि अब मान
मान्छे छैन।
एकदम पत्लो बना भने पत्लो।
के चाहियो?
एउटा तिमीभन्दा कमजोर छन्।
देउडा नै थिए, देउडा नै थिए। पारेक टिक्की बसाउँछन् रे आम्मा, देउडा नै थिए।
ल है, हामी चाहिँ धान रोपेरै अहिले चाहिँ दही चिउरा खाँदैछौँ सबैजना। खाने कार्यक्रम धमाधम चलिरहेछ।
दही चिउरा मस्त खाँदैछौँ। बाँड्ने मान्छे तिनजना। खाने भए आउनुहोस्, धान रोप्नुहोस्, दही चिउरा खानुहोस्, रमाइलो गर्नुहोस् अनि जानु।
तिमीहरू खाऊ न, खायो। ढकाल सोल्टी के छ त?
ठिक छ है, ठिक खाइयो खाइयो।
खाइयो त? ल, हामी अब भर्खर खाँदैछौँ, भर्खर तल आयो हामीले।
भोके हो भो।
गुड आयो। काट्ने।
खानु पर्ने हो।
ज्वरो आइरहेको छ हामीहरू।
ठिक छ ठिक छ, चलेगा पच्छ।
एउटा फोटो हान न।
यहाँ भिडियो भइरह।
कता गयो?
धेरै नहाने।
राम्रो आउने फेरि अस्तिको जस्तो।
फेरि ट्र्याक्टर सुरु।
ए, मेरो टर्न खै हो। विजय, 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 give me turn. मलाई पनि टर्न चाहियो। ए, नच्याप न। जान। मेघ दाइको देखिएन के? ओइ, ढकेले हान्न जाउँ न। ओइ, ढकेले हान्न जाउँ न ओइ। ढला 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 ढला, ढकेलाई ढला। ओइ जान खगी जा, ओइ खगी, ओइ जान खगी। कस्तो लाग्यो भन्दा बदला आयो, यहाँको बदला आयो, बदला हेर, बदला निकालेरै छाडेँ मैले। फुल प्रिपेयर भिडियो थियो।
थोडा है, थोडा अगाडि। लगाएर भिडियो नै बनाउन दिएनन्। भन भन। अहिले पछि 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 पठाएको छु, हेर्नु न। ल ल ल।
हजुर, एकछिन रोक्छु भन्नुभयो के अरे?
छ मेरो फ्यामिलीहरू, ल है, हामी चाहिँ यस्तै भइसक्यो, हाम्रो चाहिँ हालत यस्तै छ, खतम भइसक्यो। हट। केटाहरू यस्तो दिइरहन्। ओए! कमान्डो ट्रेनिङ हुँदैछ भने। खासै हालत त्यस्तो छैन यतिमा। त्यो होइन केटा हो, घिसारिदिउ न। ओए, राखेर खुट्टाबाट घस्छ घिसार्ने हो के? अब हामी फर्किँदैछौँ। कस्तो भयो सागर माम्स?
बढिया।
विजय के छ अब?
बवाल भयो।
देख्दै
ए गजब गजब, एकदम गजब, यस्तो मजा आयो।
मजा आयो भने, बहुत मजा आयो भने, खेल्यो भने, आइयो भने, अब फर्किएको भने, ल है फर्किँदैछौँ। अब रमाइलो पनि भयो, मेमोरी रह्यो।